बिचरा त्यो रवि लामिछानेलाई ठिक छ, उसले पनि खायो होला, खायो होला नि त। अब पाएपछि उसले त तपाईँ पत्रकार त यहाँ अहिले भर दुई दुईटा गर्दै भने क्लबमा खानु खोज्नुहुन्छ तपाईँहरू, हामी पनि पाएपछि के अनि के गर्नु त? चोरेको भने ढाँट्यो भने कसैले ल्याएर दियो खान पनि सक्छ नि त। बिचरा त्यो अरूले ल्याइदिएको खानालाई चाहिँ राति 12 बजीसम्म सुत्न दिएन, राजनीतिक प्रतिशोध साधेर जङ्गलको बाटोमा।
प्रतिशोध साधेको रवि लामिछानेलाई त्यसो भए फसाइयो भनेर भन्नुहुन्छ तपाईँहरू।
होइन, केही न केही गऱ्यो होला, केही न केही गऱ्यो होला, खाइदियो होला क्या। मैले भनेन भने मैले भने त उसको गल्ती भए कारबाही फेरि 60-65 करोड 60 करोड 1 करोड के के धरौटी भएको छ नि, त्यो पनि केही न केही देखेर होला, हो देखेर होला नि, त्यतिकै त दिँदैन। पछि फैसला होला, पछि यदि उसको निर्दोष देख्यो त्यो फिर्ता होला, त्यो पैसा फिर्ता होला, भोलि फेरि दोषीदेखि अन्य प्रक्रियामा जाला, त्यो त आफ्नो ठाउँमा होला। तर त्योभन्दा चौरल खाने 87-89 अर्ब खाने तिम्रै काङ्ग्रेस एमालेको मान्छेहरू खुलाम हिँडिरहेछ हो, त्यसलाई ठोक भनेको हामीले मान्दैन। कम छ त 20 जना जान्छ त त्यो काङ्ग्रेस एमालेको खुङखार खुङखार मान्छेहरू छ, त्यो खोल्ने बित्तिकै तिनीहरूको सबै सत्ता सत्ता चकचकना चुर हुन्छ। माओवादीको नि मैले नाम लिनुपर्छ, एकजना छ, त्यसलाई पनि हाल्दियो भनेको त्यसलाई पनि हाल्दैन। फेरि माओवादी एकजना छ क्या, नाम ठ्याक्क थाहा छ क्या, सहकारीमा लुट्ने क्या, हान्नु परेन, हान्नु नि त।
को छ माओवादीको एकजना
तिम्रोलाई त पूजा गरेर राख, हामी पछि आएर गएर हान्छौँ, त्यो हाम्रो चाहिँ हान्दियौँ भने क्या खाने। हामी नाङ्गो झार भएर जिन्दगीभर यही क्रान्ति पार्टी देश जनता भन्दै होइन माग्ने भएर हिँड्नुपर्ने। अहिले पनि यसरी 200 को 300 को होइन तपाईँको चाहिँ लुगा लाएर अहिले भर्खर तपाईँ देख्नुभयो लुङ्खु लुङ्खु बाटोमा हिँडेर आउनुपर्ने। तिमीहरू सहकारीको अर्ब घिच्ने ठोक्दिहाल त अहिलेको ठगबन्धन सरकार भनेको मान्दैन।
भनेको तपाईँ माओवादी एकजना समर्थक, माओवादीको नेता, तर तपाईँ माओवादीको नेतालाई पनि जेल हालिदियो सरकार भनेर भन्दै हुनुहुन्छ होइन?
हो हाल्नु पऱ्यो नि त, हाल्नु पऱ्यो नि त। को हो त्यो माओवादी भनेको को हो? त्यसले के बलात्कार गर्न पाउँछ, भ्रष्टाचार गर्न पाउँछ, जनताको तपाईँको के पैसा सरकारी पैसा खानु पाउँछ? पाउँदैन नि, कसैले पाउँदैन। यो देश तपाईँको चाहिँ यो तपाईँको अहिलेको गणतन्त्र सानो मुटु सानो छाती सानो क्षमताले आएको व्यवस्था होइन, यो ठुलो योगदान छ माओवादीको। म जस्ता गरिबको छोराछोरीहरू कलम समाउने हातहरूले बन्दुक समाएर लड्दा लड्दै भिड्दा भिड्दै मरेको छ होइन, त्यसरी आएको व्यवस्था हो। अनि फेरि यहाँ हामीलाई कतिपयले मैले यस्तो हेरेको, कतिपयले हाम्रो हर्क सामाङहरूले त बिचरा उसलाई भोगटे माइला भन्दो रहेछ। महेश बस्नेत उसले फेसबुकमा हालेछ प्रचण्डको फोटो बिचमा दायाँ बायाँ छोरी ज्वाइँ कसको रेणु दाहाल गङ्गा दाहाल हो, अर्को कसको अर्को त्यो तपाईँको राष्ट्रिय सभाको अध्यक्ष जो मान्छे आफै युद्धमा हिँडेको, उहाँको आफ्नै दाइ भाइ पनि होइन रहेछ, कोही काका बाबु पर्ने रहेछ, आफै युद्धमा हिँडेको, उहाँको फोटो पनि देख्नु भएको तपाईँले कता कता होइन। गङ्गा दाहाल बिचरा सानै उमेर 17 वर्ष 18 उमेरमा बाउसँगै हिँडेको, रेणु दाहाल बिचरा के अरे अब 20-21 वर्षको भर्खर यौन केटीकेटी हुँदाखेरि हिँडेको, सबै हिँडेको होइन। जहाँ गयो रुकुम गयो त्यतै गएको, रोल्पा गयो त्यतै गएको, इन्डिया गयो इन्डिया गएको, सँगै गएको। अनि केही गरेर उ गर्न सकेन, यहाँ केही बस्यो भने मारिहाल्छ, ज्यान त बचाउनु पर्ला नि हो, कहीँ लुकेर बस्यो होला। बिचरालाई हैरान बनाएको छ, देख्यौ प्रचण्ड पद भन्छ, लाज मान भोगटे महिलाजी, लाज मान। प्रचण्ड पद भनेर तिमीले त्यो बिचमा प्रचण्डको फोटो राख, दायाँ बायाँ केपी र शेरबहादुरको फोटो राख, त्यसको मुनि ड्याङ ड्याङ महेश बस्नेत, गगन थापा, सूर्य थापा होइन, अर्को तपाईँको अर्को त्यस्तो डाक्टर डाक्टर मेरा राख, ज्ञानबहादुर साई, सबैको राख न। हो त्यो चाहिँ प्रचण्ड पद हो। प्रचण्ड पद यो देशै प्रचण्ड पदमा हिँडेको छ, यो देशै तपाईँको चाहिँ माओवादीको बाटोमा हिँडेको छ। अहिले पाएको नयाँ संविधान, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, जनताले पाएको अधिकार, मधेसीको छोरा, जनजातिको छोरा, तपाईँ हामी सबै राष्ट्रपति बन्न पाउनु पाउनेछ, सबै प्रचण्डको माओवादीको योगदानबाट आएको हाम्रो बाटोमा हिँडेको छ। अनि लाज मान्नु पर्दैन? प्रचण्डले ल्याइदिएको व्यवस्थामा मजाले खाने, सांसद बन्ने, अस्ति नै ठुल्ठुलो कुरा गर्दै थियो, हे यहाँ त्यहाँ भन्दै घोक्रो फुट्ने गरी, निब्वाई फुट्ने गरी पुरा चिजो थियो। अस्ति उता टाङ लगाएर होइन भक्तपुरमा माओवादीको भोट बाहेक यिनीहरूले एकचोटि जित्दैन, जितेको छैन, कहिले जित्ने छैन। उसले अरू अरू भन्यो, शङ्कर पोखरेल एमालेको महासचिव, माओवादीको भोट बाहेक कहिले जित्दैन, जित्दै दिन्नौँ नि हामी। के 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 भनेको यार? काम गर्ने कालो मकै खाने भालो हुनै सक्दैन क्या। तपाईँ एउटा किसान हुनुहुन्छ, तपाईँले एक वर्ष लगाएर धान मकै गहुँ विभिन्न किसिमको खेती गर्नुभयो, एउटा छट्टु स्याल या त एउटा कुनै एउटा के चोर भालु आएर ए गडाङ गुडुङ सबै मारिदियो, सबै फाडिदियो, खाने खायो नखा फालिदियो गऱ्यो भने के तपाईँ ठुल्ठुलो हेरेर बस्नुहुन्छ? बस्नुहुन्न नि, हान्ने हो। किसानले भाटे कारबाही गर्न सक्छ, गर्छ। अब बिस्तारै
अब जस्तै रवि लामिछानेको विषय तपाईँले कसरी हेर्नुभएको छ? फसाइयो भनेर भन्नुभयो तपाईँले पनि,
रवि अब फसाइयो, मैले ठ्याक्कै फसाइयो भनेको छैन, उसको गल्ती छ भने कारबाही हुन्छ। तर हामीले भनेका छौँ रवि, हर्क, बालेन, गोपी हमाल या त तपाईँ या त म, हामी सबै गणतन्त्रमा फुले फुल, गणतन्त्रको फुलबारीमा फुलेको फुल हो, फुल्ने हो, मजाले विभिन्न किसिमको सुगन्धहरू दिने हो जनतालाई। तर ऐँजेरो भएर जनतालाई घोच्न खोज्यो भने त्यो माओवादीलाई हामीलाई मान्ने हुने छैन। एक
प्रतिशोध साधो राज्यले भनेर तपाईँहरूले भन्नुभयो, अध्यक्षले, तपाईँहरूको पार्टी अध्यक्षले नै भन्नुभयो।
हो, मैले भन्दैछु, सही भन्नुभयो, मैले त्यो कुरा विषय भन्दैछु। अनि अर्को विषय प्रतिशोध किन साधेको भनेर थाहा छ?
चितवनबाट प्रचण्डजीले भन्नुभयो थाहा छ किनभने त्यस्तै काण्डमा अरूलाई पनि उ गरिदियो, अरूलाई तुरुन्तै छोडिदिने एकै दिनमा, उसलाई किन दुःख दिएको, उसलाई पनि धरौटीमा छोडिदेऊ न भने क्या। तिम्रो ज्यानमारा बलात्कार अहिले यहाँ बलात्कारको काण्ड आएको छैन, भटाभट भटाभट आएर छ नि, ऐनमर महेश बस्नेत अन्य कोकोहरू भट्टाभट आएर छ, आएर चाहिँ त्यत्तिकै मान्छेले लौ न हजुर मलाई यो फलानाले बलात्कार गरे भन्छ भन्छ भन्ने भयो। खै हामी त्यही भएर बहिनी दिदी भन्छौँ, नजिक पनि जाँदैनौँ, दर्शन गर्ने हिँड्ने, नत्र भोलि पर्सि या त फसाइहाल्छ हेर्नुहोस्, नभए फसाइ पनि छ त, छ त यार होइन। धेरै धेरै बोल्ने होइन, अलिकति तपाईँको आँखा झिमिक्क माल सामान गायब भन्छ नि, हो त्यो कुरा बुझ्नु पऱ्यो हामी क्रान्तिकारीले क्या। त्यतिकै भने बिचरा अहिले रुएको रुएछ। हिजो एउटा के अरे त्यो बिचरा के अरे के हो धामी हो कि के रहेछ के अरे जुन त्यो के अरे हाम्रो ऐन मरले भनेको त एउटा केटी, तपाईँको नाम थाहा छैन तपाईँलाई? थाहा छैन होइन? हो उसले बिचरा कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भन्दै पुरा यो होइन हाम्रै माओवादीको गीतमा जनयुद्धकालको बेलाको गीतमा पुरा पुरा होइन जोस निकाल्दै होइन पुरा तपाईँको भिडियो बनाइरहेको थियो होइन। हो त्यही भएर सबै उनीहरूको बलात्कारलाई पनि छुट, सबै कुरा छुट यहाँ। अनि हिजो फेरि मैले कहिले के भन्छु, एकातिर भुटानी, एकातिर 70 करोड, एकातिर होइन बाँसबारी, एकातिर बालुवाटार, अगाडि ऊ आफू स्वयं गिरिबन्धमा मुछेको छ अहिलेको प्रधानमन्त्री, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्छ। भ्रष्टाचारीलाई मन्त्री भएको छ। दीपक खड्का भने अहिलेको ऊर्जा मन्त्री, ऊर्जा कि ऊर्जा मन्त्री के मन्त्री भन्छ होइन, त्यो ऊर्जा मन्त्री अलिक ऊर्जा चाहियो नि त, क्षमता चाहियो नि त।
ऊर्जा मन्त्री।
बिचरा ऊर्जामा काम गरेको मान्छेलाई चाहिँ हानेको हाने गर्नु खोज्ने, अनि उनलाई ऊर्जा मन्त्रीमा उ गर्नुपर्ने, मान्दैन नि हामी त। हो त्यो ऊर्जा मन्त्रीले नेपाल स्काउटको 6 करोड पैसा तिर्नै रहेछ, भाडामा लिएको रहेछ जग्गा, तिर्नु पर्दैन हेर। तपाईँ यहाँनिर भाडामा बस्ने मान्छेको घरमा दिनु पऱ्यो नि त, सहमति हुन्छ, सम्झौता हुन्छ, यति हजार दिने, यति वर्षसम्म बस्ने होला होला नि त, अनि तिर्नु पर्ला नि त। पैसा पनि नतिर्ने, उल्टै उसको घरमा गएर पुरा केटाहरू दुई चारवटा लफङ्गाहरू बोकेर लिएर गएछ त्यहाँ अफिसमा, पुरा भिडियो आइरहेको थियो, देख्नुभयो कि नै? अनि त्यस्ताहरूलाई हामीले मान्दैनौँ भने मान्दैन नि। हामी अन्याय अत्याचारको विरुद्धमा बन्दुक बोक्ने साथ गरेको मान्छे हो, टोक्छौँ फेरि हामी होइन, लड्ने भने अब हामी के के ल्याङ्गन पऱ्यो यहाँ त्यहाँ बेकार।
जस्तो तपाईँहरूले प्रतिपक्षका विपक्षी दलहरूको आरोप के छ भने माओवादी यो सत्तामा बस्न नपाएको छटपटी अरू केही होइन, माओवादी सत्तामा पुगेको दिन फेरि यो चुपचाप हुन्छ, यसरी विरोधै गर्दैन यिनीहरू कोही पनि भन्ने पनि तपाईँहरूलाई आरोप छ क्या। तपाईँहरू त्यस्तै हो वास्तवमा, आफू सरकारमा हुँदाखेरि चुपचाप बस्ने, तर सरकार बाहिर बसेकै बुरुक बुरुक उफ्रिने विरोध गर्ने विरोध गर्ने,
मैले तपाईँलाई अघि नै भनेको, सरकार बाहिर बसेपछि कुन कुन भ्रष्टाचार के के छ तिनीहरूलाई कारबाही गर्न मिल्दैन, उफ्रिने नै हो, त्यसलाई गर भन्ने हो क्या। आफू गर्ने ठाउँमा छैन त नि, हो यो कारबाही आयो, यो काण्ड आयो, यसलाई ठोकिहाल भन्ने हो नि त। सरकारमा गएपछि हान्ने हो, पहिला पनि हानेको होइन, फेरि हान्छौँ। अनि तपाईँले भन्यो होला सरकारमा नगए होइन नि, सरकारमा गयो भने यदि फेरि पनि गठबन्धन जे पनि हुनसक्छ, यो संसदीय व्यवस्था, त्यही भएर हामीले पहिला ठिक छैन, ए पोरिकीले भनेदेखि मान्दैन, यिनीहरू यही काङ्ग्रेस एमाले मान्दैन, यो काङ्ग्रेस झालेमाले मान्दैन क्या, यिनीहरूको फेरि सबै टुटिहाल्छ, फेरि खाने बन्द हुन्छ होइन। कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ भनेको मान्दैन त। तपाईँ राष्ट्रपतिमा उठ्नु, म उठ्छु, अर्को उठ्छ, जसले झन् बढी भन्ने मत दिन्छ ऊ राष्ट्रपति बन्छ, विज्ञ विज्ञहरू सांसद बन्छ, कहाँ गयो समानुपाती? अरे समानुपाती भन्दै आफ्नो बाउ, आफ्नो बुढी, आफ्नो बुढा, आफ्नो आफ्नो त्यस्तो हुन्छ हुँदैन नि। हो यो संसदीय व्यवस्था ठिक छैन। अनि मैले भन्नु खोजेँ सरकारमा यदि फेरि तत्काल कहीँ कतैबाट जे पनि हुन सक्ने मैले भने माओवादीले चाह्यो भने यो सरकार 5 मिनट हट्छ, 5 मिनटमा माओवादीले प्रचण्डले चाह्यो भने 5 मिनटमा यो सरकारको डेट स्क्वायर हुन्छ, खलास हुन्छ।
त्यत्रो शक्ति छ तपाईँहरूमा, प्रचण्डमा त्यत्रो शक्ति छ 32 सिटको।
के भनेको त 84 सिट छ अहिले प्रचण्डसँग, अहिले 84 सिट छ, सबैभन्दा ठुलो पार्टी अहिले प्रचण्डमा भएर पाएको छ, सबै राजसभा सबै सबै 84 सिट। काङ्ग्रेसको ऊ भनेको उसको पनि केही घटेको छ, कोही कता गयो, कोही के भयो होइन, कोही अब के भयो होला। अनि एमालेको जस्तै सबैभन्दा ठुलो अहिले पार्टी माओवादी केन्द्र या त हाम्रो प्रतिपक्षी दल हो होइन। 5 मिनट हल्छ सिद्धिएको नि, 5 मिनट, तर चाहिरहेको छैन। यो सरकारलाई यो देशको जनताले मानेन, देशले मानेन, सबैले अस्वीकार गर्यो, जता गयो ढुङ्गा मुढा आउँछ चोर, त्यो विदेशले पनि मान्दैन। अमेरिकामा गएर तपाईँको पुरा गैँडाज डाफेज के के भनिदियो अन्तर्राष्ट्रिय विदेश। चिनमा बोलाएकै थिएन, बोलाउँदैन चिनमा, प्रचण्ड जस्तो मान्छ चिन भारत जुन चाहिँ संसारले भन्नुहोस्। अमेरिकाले तपाईँको आतङ्ककारी घोषणा गर्ने त अहिले प्रचण्ड वाह प्रचण्ड वास्तवमा महान मानव रहेछ भनेर भन्छ होइन, भन्छ त सबैले मान्छ क्या प्रचण्डलाई। अनि कम्फर्टेबल सरकार बनाउनुपर्छ भनेर प्रचण्डले भनेको नि पहिला। अनि यिनीहरूले खिचडी गऱ्यो, देख्यो त अनकम्फर्टेबल के सरकार बनाउँदा कस्तो हुँदो रहेछ देख्यो त, अब आउनु दिँदैन तपाईँलाई। अब त्यहाँ बिचरा ऊ रोही कराई गरेर इन्डियामा बिचरा आरआर राणा गयो, अस्ति फेरि तपाईँको चाहिँ यो के अरे गगनबहादुर थापा नि गयो क्यारे, छैन नो इन्ट्री। चिनमा पनि जानै दियो जबरजस्ती गरेका।
कहाँ दिन्छ त अनि तपाईँको उत्पट्याङ कुरा गर्ने यहाँ उसले नै हेर्छ नि त जनताको पक्षमा के काम गरेछ यसले, के गर्यो त भने हेर्छ क्या। हो त्यसैलाई भनेको कम्फर्टेबल, सबैलाई मिलाउने, जनतालाई खुसी दिने, कम्फर्टेबल भनेको इङ्ग्लिस शब्द हो क्या, तपाईँलाई थाहा नि होइन। त्यसलाई भनेको यिनीहरू त बिल्ला गर्यो होइन, बेइज्जत गर्यो यिनीहरूले, कम्फर्टेबल बनाउने। यहाँ त भन्यो देख्यो त अनकम्फर्टेबल सरकार बनाउनु कस्तो हुँदो रहेछ, त्यही भएर ख्याल गर। अब त्यो तिमीलाई जिन्दगी जान्दैन त्यहाँ न त्यहाँ इन्डियामा जान दिन्छ कि उता त तपाईँको जबरजस्ती गएर कति करोड सिधाएर आयो अरे चिनमा त, अमेरिकामा गएर जानै दिँदैन। अब त्यहाँ त जबरजस्ती गएको क्या, उसले चिनको राष्ट्रपति सी जिनपिङले आऊ आऊ केपी ओलीज्यू प्रधानमन्त्री भनेर बोलाएको होइन, जबरजस्ती गएको होइन। होइन म आउँछु हजुर, मेरो बेइज्जत हुन्छ लौ न, जान दिँदैन क्या, कहाँ दिन्छ त, सबैले मान्नु पऱ्यो नि त। प्रचण्डलाई आज सबैले भन्छ सारा संसारले, यो त्यही भएर मैले भनेको छु, यो प्रचण्ड यो पृथ्वीको दोस्रो नेल्सन मण्डेला हुन्। क्रान्ति शान्तिको नेतृत्व गर्दै नेपाली जनतालाई अधिकार दिन सक्ने, व्यवस्था परिवर्तन ल्याउन सक्ने, छिछि र दूरदूरमा बाँचेको समुदायहरू, बसेको समुदायहरू, दलित, महिला, मधेसी, मुस्लिम सबैलाई राज्यको उपल्लो निकायसम्म पुर्याउन सक्ने, सबै आज होइन प्रचण्डकै कारण, माओवादीकै कारण गर्दाखेरि तपाईँ म यसरी स्वतन्त्र भएका छौँ होइन। अनेक ठाउँ छ नि त्यहाँ त, नै पहिला पनि बोल्न त पाउँथ्यो, लेख्न त पाउँथ्यो, तर यस्तो थिएन क्या, हानिहाल्थ्यो त नि, सीमा हुन्थ्यो सीमा। त्यो राजा महाराज त्यतिखेर सरकारको विरुद्धमा ए तैँले चोरिस भन्न नि पाउँथेन, त्यसले जे जे गरेन क्या, त्यसले हाम्रो चेलीहरूलाई बलात्कार गरे पनि ठुलो ठुलो हेरेर बस्नु पर्थ्यो हो, अहिले छैन नि। हो त्यसैले प्रचण्डलाई केपी ओली, शेरबहादुर देउवा, काङ्ग्रेस र एमाले झन् मान्नुपर्छ है प्रचण्डलाई, खुट्टा ढोक्नुपर्छ क्या प्रचण्डको। अब यति भन्ने बित्तिकै फेरि यहाँ झल्लुहरू छ, हनुमानहरू छ, दासहरू छ, अन्धभक्तहरू छ। प्रचण्डको खाएर बोलेको गाला फुट्ने गरी हान्छु। प्रचण्डको मैले अहिलेसम्म एक पाकेट नुन खाइदिएको छैन। मैले अहिलेसम्म भेट्नै पाउँदैन, कहिले कहिले जान्छु नभेट्न पाउँछ नि, पुरा सुरेश दाइको ऊ त्यस्तै हुन्छ। कहाँ मैले ल्याएर दिने प्रचण्डले मलाई? उसले गिरिबन्धु खाएको छैन, भुटानी होइन तपाईँको चाहिँ काण्ड बनाएर बेचेको छैन, तपाईँको चाहिँ महाकाली कोसी बेचेको होइन, यति उम्ने व्हाइट बडी लाउडा धमिजाहरू काण्डहरू मचाएर उडेर हिँडेको होइन, एनसेलमा फोन हानेको छैन, बालुवाटार पासपोर्टहरू खाएको छैन। अस्ति फेरि मैले अघि भनेको थिएँ तपाईँलाई, सबैतिर खोज्यो, पुरा यता पाउँछ कि उता पाउँछ कि, खोज्यो खोज्यो केमा, अस्ति त जुत्ता लगाएको हेर्दै थियो प्रचण्डले, तिमीहरू चोरहरू, तिम्रो लुटेराहरू, एउटा सामान्य तिमीहरूको कार्यकर्ता एमाले काङ्ग्रेसको मान्छेले तपाईँको चाहिँ 10 करोडको तपाईँको चाहिँ कार चढेर 2 लाखको जाकेट लगाएर हिँड्छ बिचरा। त्यो एउटा क्रान्ति शान्तिको नेतृत्व गर्दै बिहान मर्निङ वाकमा अलिक तातो चाहिएला, एउटा जुत्ता लगायो होला देख्यो जुत्ता लगायो भन्छ। अनि भोलि गएर प्रचण्डले हैरानमा आएर त्यो खाली खुट्टा हिँड्ने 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 भने क्या, हेर त अहिले त नाटक देखायो भनिदिन्छ यिनीहरूले, यस्तो हो कि यिनीहरू भेडा हो क्या, हो कि होइन? हो त्यसैले प्रचण्डलाई सम्मान गर्न सिक। 2053 सालतिर शेरबहादुर देउवालाई तिमी प्रधानमन्त्री बन्न असक्षम छौ, अयोग्य छौ भनेर राजाले लात हानिदिएको थाहा छैन शेरबहादुर दाई? हेलो शेरबहादुर दाई, थाहा छ नि तपाईँलाई? हानिदियो कि होइन? हो हान्छ। उसको जिउ जुगा गरेर प्रधानमन्त्री बन्न पाएन त खुस्कियो। केपी ओलीलाई कहाँ कहाँ झापामा के के गरेर टाउको काटेको के के विषयमा भागेर तपाईँको चाहिँ अब इन्डियाको नैनीतालमा गएर उखु गोड्दै बसेको भन्ने छ नि तपाईँलाई? कसले भनेको थियो? भीम रावलले। यथार्थै हो त अनि। ऊ तपाईँ पाछा उसलाई पनि कडा झ्याप पारेर ल्याएर यहाँनिर काठमाडौँको कहाँ त्यो तपाईँको चाहिँ एउटा उमा पुरा अँध्यारो सुरुङमा राखेको, कसले हामीले राखेको? त्यही राजाले हालिदिएको हो। अनि अर्को विषय त्यही केपी ओली सँगसँगै ऊहरू के अरे ऊहरू मान्छेहरू राधाकृष्ण मैनाली, सिपी मैनालीहरू पनि आज बिजोग छ। अनि उसैले भन्दा फेरि प्रचण्डसँगै लडेर बसेको मान्छे कहाँ छ, यो कहाँ पुग्यो, अनि त्यही केपी ओलीले भन्छ क्या, आफ्नो हेर्नु पर्दैन। सिपी मैनाली खोइ, राधाकृष्ण मैनालीहरू खोइ, अन्य नै तपाईँको यो के अरे पछि मैले इतिहास हेर्दाखेरि तपाईँको झलनाथ खनाल वामदेव गौतम के अरे यो के अरे तपाईँको चाहिँ माधव नेपाल यिनीहरूको छुट्टी छुट्टी पार्टी रहेछ क्या। अब यो प्रचण्डको पनि अहिले आएको नारायण क्षेत्र अनेक अनेक थियो नि त, माले झाले एक एक के के थियो क्या। त्यही भएर आफ्नो इतिहास हेर र म धेरै बोल्न चाहन्न, अन्य केही प्रश्न छ भने गर्नुहोस्। र यो सरकार देश र जनताप्रति वफादार छैन, यो भ्रष्ट बिचौलिया दलालहरूको सरकार हो। यो विशेष चाहिँ त्यो तपाईँको चाहिँ यो के अरे बिजुली चोर, मारवाडी, दलाल, बिचौलिया यिनीहरूको सरकार हो। यिनीहरूको सरकार बन्ने बित्तिकै अनेक भयो। यहाँ 400मा आउने सिमेन्ट 700मा किन्नुपर्ने भयो जनताले। मैले अघि भनेको थिएँ नि कवितामा, व्यङ्ग्यात्मक कविता हो त्यो होइन? हो यो सरकार यो रहिन्जेल बसिन्जेल यो देशले कहिले मुक्ति पाउने छैन। अनि मैले यति पनि भनेको छु फेरि, जसले गरे पनि हुन्छ, तिमीले गरिदेऊ, राम्रो काम गर, मैले त्यो पनि भनेको छु, म तिमीलाई गुड लक भन्ने छु, गर्दैन त। अब त्यहाँ तपाईँको ताप्लेजुङको त्यो मङचुलुङ हो कि कुन ठाउँमा केबल कार चाहिएको छैन, त्यो बिचरा बैगुनी केटो, बैगुनी भन्ने कि गुन्नी भन्ने कि भ्यान्डा भन्ने कि त्यो मान्छे पागल रहेछ क्या। कम गाली गर्छ त्यसले, त्यो हेर्नुहोस् है इतिहास हेर्नुहोस्, यति गाली गर्छ केपी ओलीलाई, केपी ओली फटा हो, केपी ओली यहाँ हो त्यहाँ हो। अहिले त यार केपी ओलीको त छोरा भन्दा पनि माथिको कुरा गर्छ त।
ताप्लेजुङको जनतालाई त्यो बिचरा त्यो के प्रकार चाहिएको छैन, त्यहाँको त्यो के रहेछ क्या इतिहास बोकेको हो, त्यो भत्काउनु हुन्न, बाँच्न हुन्न भन्ने रहेछ। त्यो जबरजस्ती बनाउनु खोज्छ। कसलाई बनाउनु भनेको त्यही तपाईँको चाहिँ त्यो के अरे फेरि कसले ठेक्काबाट पाउने त्यहाँ दलालले नै पाउने रहेछ फेरि। अनि बरु त्यहाँनिर मान्छेलाई गोली हानी हानी मारी मारी त्यो केबुल कार बनाउनुभन्दा कर्णालीमा बिचरा पढ्न जानको निम्ति तुइनमा झुन्डिँदै झुन्डिँदै जानुपर्ने छ, बिचरा कुन दिन पङ्लङ्ग तल खसेर बङ्लङ्ग ढल्नुपर्ने छ, त्यहाँ बनाइदेऊ न केबुल कार यार। कस्तो उल्टो दिमाग भएको यिनीहरूको होइन हो। सत्य कुरा बोल्दाखेरि होइन यिनीहरूलाई पत्तै पत्तै, यिनीहरू भेडा हो, यिनीहरू हनुमान हो, यो देशको ऐजर हो। कहिले कहिले यिनीहरूको होइन नि, एमालेको काङ्ग्रेसको बरु केही लचकता छ, केहीमा हुन्छ नि त स्वीकार्ने हुन्छ नि त्यो छ, यिनीहरू कहिले स्वीकार्दैन। आज एमालेलाई मन पराउने भनेको संसदीय दलको प्रमुख सचेतक भने एउटा मेरै जिल्लाको मकवानपुर जिल्लाको महेश बर्तौला भन्ने, त्यो भोगटे माइला भन्ने महेश बस्नेत भन्ने, अनि एउटा तपाईँको चाहिँ चोखटेवालाहरू ढिकीको ओखटी हो, ओखरी हो कि के भन्थ्यो उसले, के तपाईँको चाहिँ हाम्रो के अरे उसले क्या तपाईँको चाहिँ यो के अरे हाम्रो दुर्गा प्रसाईले भन्थ्यो नि सुचुले थापा, त्यस्तै दुई चारजना हनुमान बाहेक अब कसैले मन पराउँदैन एमालेलाई। म कान काटेर फालिदिन्छु। अब गाउँमा सहरमा कतै ए एमाले जिन्दाबाद झन्डै त्यही झन्डा खोइ ड्याम ड्याम हान्नेवाला छ। साला तैँले गर्दाखेरि यो देश खतम होइन, अझै साला झलुराम भन्छस् हान्नेवाला छ। तर बुझ्दैन हेर्नुहोस्, मात्र अब त्यो दुई चारजना मात्र रहनेछ, अरू कोही रहने छैन।